नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज म वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। यो असार 20 गते 2075 सालको गोरखापत्रको ज्ञानसागर पृष्ठबाट लिएको हो। प्रश्न नम्बर 1, महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण एवं वित्तीय अनुशासनको प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्यका साथ कति वर्षीय कार्ययोजना अघि सारेको छ? यसको उत्तर रहेको छ 6 वर्षे, विक्रम सम्वत 2074 सालदेखि 2080 सम्म। प्रश्न नम्बर 2, नेपाल र भारत बीचका सन्धि सम्झौता पुनरावलोकन गरी सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह EGP को 9औं बैठक कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 असार 15 देखि 16। प्रश्न नम्बर 3, विक्रम सम्वत 2075 असार 15 मा मनाइएको 15औं राष्ट्रिय धान दिवसको नारा के हो? यसको उत्तर रहेको छ धान उत्पादनमा वृद्धि, राष्ट्रको समृद्धि। प्रश्न नम्बर 4, नकारात्मक सोचलाई सकारात्मक सोचले प्रतिस्थापन गरेपछि सकारात्मक नतिजा देखिन थाल्छ भन्ने भनाइ कसको हो? उत्तर रहेको छ विल्ली नेल्सन, अमेरिकी गायक। प्रश्न नम्बर 5, मित्र राष्ट्र बङ्गलादेशसँग दोहोरो कर मुक्ति सम्झौता DTAA का लागि मन्त्रिपरिषदबाट कहिले स्वीकृति प्रदान गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 साल असार 14 सन् 2018 जुन 28। प्रश्न नम्बर 6, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? दोहोरो कर मुक्ति सम्झौता। प्रश्न नम्बर 7, नेपाल वायु सेवा निगमले इतिहासमै पहिलो पटक वाइड बडी जहाज कहिले भित्र्यायो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 साल असार 14 गते। प्रश्न नम्बर 8, सरकारले योजनाबद्ध ढङ्गले विद्युत प्रसारण प्रणाली निर्माण गर्ने लक्ष्यका साथ प्रसारण प्रणाली विकास गुरु योजना कहिले सार्वजनिक गर्यो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 साल असार 17 गते। प्रश्न नम्बर 9, चितवनको शक्तिखोरमा औद्योगिक क्षेत्र निर्माण गर्ने सम्बन्धमा मन्त्रिपरिषदबाट कहिले निर्णय गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2073 साल फागुन 3 गते। प्रश्न नम्बर 10, स्थापना भएको लामो समय पश्चात भैरवा स्थित विशेष आर्थिक क्षेत्र सेजमा शक्ति मिनरल्स प्रालीद्वारा उद्योग निर्माणको सुरुवात कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 साल असार 14 गते। प्रश्न नम्बर 11, प्रदेश नम्बर 5 को प्रदेश सभाद्वारा गठित विषयगत समिति कति छन्? यसको उत्तर रहेको छ 6। प्रश्न नम्बर 12, 5 नम्बर प्रदेश सरकारले प्राकृतिक प्रकोप र विपदमा परेका नागरिकलाई राहत तथा क्षतिपूर्ति सम्बन्धमा के व्यवस्था गरेको छ? यसको उत्तर रहेको छ प्राकृतिक प्रकोपबाट मृत्यु भएका परिवारले प्रति व्यक्ति रु 1 लाख र घाइतेको उपचार सरकारले गरिदिने विक्रम सम्वत 2075 असार 14 को मन्त्रिपरिषद बैठक प्रदेश 5 ले राहत तथा क्षतिपूर्ति प्रदान गर्ने मापदण्ड तर्जुमा गरेको छ। प्रश्न नम्बर 12, शत्रुको पनि गुण ग्रहण गर, गुरुको अवगुण त्यागिदेऊ भन्ने विद्वान को हुन्? यसको उत्तर रहेको छ चाणक्य। प्रश्न नम्बर 13, पुस्तक नभएको घर र झ्याल नभएको कोठा समान हुन्छ भन्ने भनाइ कसको हो? यसको उत्तर रहेको छ होरेर म्यान। प्रश्न नम्बर 14, विक्रम सम्वत 2075 मा प्रदान गरिने मदन भण्डारी राष्ट्रिय शिक्षा पत्रकारिता पुरस्कारबाट सम्मानित हुने पत्रकार को हुन्? यसको उत्तर रहेको छ भवानीश्वर गौतम, शिक्षा पत्रकार सञ्जाल इजोनका अध्यक्ष एवं नयाँ पत्रिकाका पत्रकार। प्रश्न नम्बर 15, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा गत वर्ष अमेरिका प्रवेशमा रोक लगाइएका 6 मुस्लिम सहित 8 राष्ट्र कुन कुन हुन्? यसको उत्तर रहेको छ Syria, Libya, Iran, Yemen, Chad, Somalia, उत्तर कोरिया र भेनेजुएला। प्रश्न नम्बर 16, पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिका लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? यसको उत्तर रहेको छ ट्याक्स होलिडे। प्रश्न नम्बर 18, अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगितामा पहिलो गोल गर्ने नेपाली खेलाडी को हुन्? यसको उत्तर रहेको छ वाइबी घले। प्रश्न नम्बर 19, सूर्यको प्रकाशबाट चम्किने ग्रहण तथा उपग्रह जस्ता खगोलीय पिण्डको सतहबाट परावर्तन हुने प्रकाशको लाई के भनिन्छ? अल्बिडो। दुई वा दुईभन्दा बढी तत्त्वबीच रासायनिक प्रतिक्रिया भई बनेका पदार्थलाई के भनिन्छ? यसको उत्तर रहेको छ यौगिक। प्रश्न नम्बर 21, कुनै भौतिक परिमाण मापनका लागि बनाइएको स्ट्यान्डर्ड परिमाणलाई के भनिन्छ? यसको उत्तर रहेको छ एकाइ। भौतिक परिमाणका एकाइलाई आधारभूत एकाइ र तत्जन्य एकाइ गरी दुई भागमा विभाजन गरिएको छ। महालेखा परीक्षक कार्यालयले विक्रम सम्वत 2075 असारमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 73-74 को बेरोजु रकम कति रहेको छ? यसको उत्तर रहेको छ रु 1 खर्ब 20 अर्ब 91 करोड। प्रश्न नम्बर 23, सरकारद्वारा वितरण गर्न थालिएको राष्ट्रिय परिचय पत्रमा कति औँलाको फिङ्गरप्रिन्ट लिनुपर्ने प्रावधान तय गरिएको छ? यसको उत्तर रहेको छ 10 औँला। परिचय पत्रमा। प्रश्न नम्बर 24, हेफर इन्टरनेसनल नेपालले स्वर्णिम प्रतिभा पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ कमला भण्डारी गुल्मीबाट। पुरस्कारको राशि थियो 70,000। प्रश्न नम्बर 25, तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 140 मेगावाट। प्रश्न नम्बर 26, विक्रम सम्वत 2075 मा प्रदान गरिने राष्ट्रपति सर्वोत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुने किसान को हुन्? यसको उत्तर रहेको छ गोर्खा पालुङटारका राजेन्द्र राज पन्त। गाई पालनमा उच्च सफलता हासिल गरे बापत पुरस्कार राशि रु 2 लाख। विक्रम सम्वत 2075 मा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ बसन्त कुमार शर्मा, नेपाल। प्रश्न नम्बर 28, स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको शुभारम्भ कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2073 साल वैशाख 20 गते। प्रश्न नम्बर 29, सबैभन्दा बढी औसत आयु भएको सार्क राष्ट्र कुन हो? यसको उत्तर रहेको छ मालदिप, 77 वर्ष। प्रश्न नम्बर 30, सरकारले उपभोक्ताको स्वास्थ्यमा हुने गरेको विभिन्न समस्यालाई ध्यान दिँदै दुधमा कति प्रकारको मापदण्ड निर्धारण गरेको छ? उत्तर रहेको छ 4। विक्रम सम्वत 2073 पौष महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2072 देखि 2087 सम्म। साथीहरू, यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट र सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।